क्वालालम्पुरको ब्रेकफिल्ड स्थित कान्डिया हलमा नेपाली राजदूतावासको संयोजन एवं गैर आवासीय नेपाली सङ्घ, नेपाल आदिवासी जनजाति महासङ्घ लगायतका क्रियाशील सङ्घ संस्थाहरूको समन्वयमा मे 22 तारिक बुधबारका दिन वैशाख डेको अवसरमा एक कार्यक्रमको आयोजना गरी २५६८औं बुद्ध जयन्ती समारोह सम्पन्न भएको छ। बुद्ध जयन्तीको अवसरमा आयोजना गरिएको कार्यक्रमका लागि नेपाली राजदूतावासको निमन्त्रणामा पाल्नुभएका मलेसियाको वरिष्ठ बौद्ध भिक्षु दातु के श्री धर्मरत्न नायक महाथेरा साथै म्यानमार, श्रीलङ्का लगायतका दूतावासबाट उपस्थित हुनुभएका पाहुनाहरूलाई महामहिम राजदूत डिल्लीराज पौडेल, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष विनोद थापाले स्वागत गर्नुभएको थियो।
Malaysia, I would like to request you all to stand up. Thank you.
नेपाली राजदूतावासका उपनियोग प्रमुख मुदिता बज्राचार्यले औपचारिक सञ्चालन गर्नुभएको कार्यक्रमको शुभारम्भमा महामहिम राजदूत डिल्लीराज पौडेल, वरिष्ठ बौद्ध भिक्षु दातुक के श्री धर्मरत्न नायक महाथेरा र गैर आवासीय नेपाली सङ्घका अध्यक्ष विनोद थापाले संयुक्त रूपमा दीप प्रज्वलन गर्नुभएको थियो।
Vesak Day is not just like other festival. We are not celebrating. We are commemorating.
कार्यक्रममा उपस्थित सबैलाई मैत्री भावना ध्यान गराउनु पूर्व वैशाख डेको महत्त्व एवं बुद्ध र बुद्ध दर्शनको बारेमा वरिष्ठ बौद्ध भिक्षु दातुक के श्री धर्मरत्न नायक महाथेराले प्रकाश पार्नुभएको थियो। साथै अति व्यस्त समयको बावजुद पनि महामहिम राजदूतको ढिप्पी आग्रह र अनुरोध भएकोले उपस्थित हुन कर लागेको स्मरण गराउँदै आयोजकलाई धन्यवाद दिनुभएको थियो।
Life. Its unearthing is marked as a significant event that reveals the historical life of Gautama Buddha.
कार्यक्रममा सहभागिताका लागि आमन्त्रित पाहुना लगायत उपस्थित सबैलाई आयोजकको तर्फबाट महामहिम राजदूत डिल्लीराज पौडेलले धन्यवाद दिँदै बुद्धको जन्मस्थल Lumbini नेपालीको गौरवको केन्द्र भएको Lumbini क्षेत्र संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक, सांस्कृतिक सङ्गठन युनेस्को विश्व सम्पदा सूचीमा रहेको जानकारी गराउँदै Nepal सरकार बृहत लुम्बिनी क्षेत्रको पूर्ण विकास, यसको सांस्कृतिक र वास्तुकला स्मारकहरूको संरक्षण गर्न पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो।
Situated about 3 kilometers south of Sobihawa is the ancient and historical site of Kudan. The Shakyamuni Buddha met King Shuddhodana here for the first time after enlightenment. Some scholars have also identified Kudan as the natal town of Krakuchanda Buddha. Ramgram is the only undisturbed original stupa containing relics of the Shakyamuni Buddha. The 2,500-year-old stupa is said to enshrine the relics of Buddha. Located today by the and Three is the Bardo Kalpa and 1500 Buddha.
To honor the birth, enlightenment, and parinirvana of Lord Buddha. This sacred day of
कार्यक्रममा थारू समुदायको नाच, गुरुङ समुदायको नाच, तामाङ समुदायको नाच, मगर समुदायको नाच, साथै नेपालबाट आउनुभएका गायक धीरज राईको पनि साङ्गीतिक प्रस्तुति रहेको थियो।
तिमीलाई याद आउँछ तिम्रो सबैले गाउँ। Mischievous girl, mischievous girl, mischievous girl. Oh, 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 oh. हल्ला चाहियो, हल्ला चाहियो। Very good. साथीहरू, एकचोटि सबैले हात माथि उठाउनु त। Now you can clap your hands.